किन निराशमा छौ भन त मलाई, किन रोइरहेछौ?
खै के भनौँ र बाबा म हजुरलाई, हजुरले छोरा चाहिँ राक्षसै जन्माउनु भएछ नि।
फेरि के गरेर त्यसले भन त बुहारी नानी?
अब म बस्न सक्दिनँ बाबा, यो राक्षससँग म बस्न सक्दिनँ। यत्रो समयसम्म हजुरले सम्झाउनु भएर मात्रै बसेकी हो, अब म सहन सक्दिनँ। म जान्छु बाबा, म यो घरमा बस्न सक्दिनँ। बरु म हजुरलाई बिन्ती गर्छु।
के भन्नु बुहारी नानी, मैले त्यसलाई धेरैजनासँग बिहे गराइदिएँ, तर कोही पनि बस्दिन भनेर यो घरलाई अँध्यारो बनाएर जान्छन्। जुन दिन यो घरमा तिमीले बुहारी बनेर पाइला टेक्यौ तब म धेरै खुसी थिएँ। यो घरमा साक्षात् लक्ष्मी भित्रियो भनेर। आज तिमी पनि यस्तो कुरा गर्दैछौ। अब म के सम्झौँ, के जवाब दिउँ तिमीलाई? यो बुढो मान्छेलाई कसले पानी तताएर दिन्छ अनि कसले खाना बनाएर दिन्छ? भगवान्ले पनि कस्तो छोरा दियो मलाई। त्यो जन्मिन साथ त्यसको आमाले संसार त्यागेर गइन्। त्यो पीडाले अझै छोडेको छैन मलाई। मलाई सबै कुरो थाहा छ, त्यो राक्षस सम्भोगको भोगी छ भनेर। त्यो कसैले सहन सक्दैन, त्यो पनि राम्रोसँग थाहा छ मलाई। तर पनि के गर्नु नानी, म नाता नातिनीको मुख हेरेर मात्र मर्छु भनेर सपना देखेको थिएँ, तर त्यो कहिले पनि पुरा नहुने भयो। मैले कति ठाउँमा अनि कति अस्पतालहरूमा लगेर जचाएँ कि यसको शरीरको अङ्ग किन यति असाधारण छ भनेर, तर कसैले पनि जवाफ दिन सकेन। उल्टै डाक्टरहरूले भन्न थाले कि यो सब भगवानको then हो भनेर, अनि स्वीकार्नुहोस् भनेर। म त अभागी रहेछु नानी, अभागी। अब यो घरमा कहिले पनि लक्ष्मीको बास नहुने भयो। तिमीले पनि यो घर छोडेर गएपछि त कसले स्याहार्छ खै?
त्यस्तो नभन्नुहोस् बाबा, सकेसम्म यो घरलाई म सम्हालेर बस्ने कोसिस गर्छु। ल हजुरलाई भोक पनि लाग्यो होला, दबाई खाने टाइम पनि भयो, म खाना बनाउँछु है।
कस्तो राक्षसको रूपमा मेरो छोरालाई जन्म दिएर पठाए भगवान।
के भयो बाउ तिमीलाई? किन चिन्ता लिएर बसेको?
के चिन्ता लिएर बस्नु नि, तेरै बारेमा सोचेर बसेको।
बाउ, मेरो बारेमा के सोचेर बसेको हो र?
हेर छोरा, तँलाई मैले कति धेरै केटीहरू बिहे गराइदिइसकेँ, तर तैँले एउटा पनि बुहारीलाई यो घरमा टिकाएर राख्न सकिनस्। तैँले अलिकति पनि विचार पुर्याउनु पर्छ कि पर्दैन?
मैले तिमीलाई मेरो बिहे गराइदेऊ भनेर भनेको थिएँ र? मसँग कुनै पनि बुहारी टिक्न नसक्ने, मेरो शारीरिक अङ्ग नै त्यस्तै छ त म के गरौँ? अब मेरो त्यो नै काटेर फाल्न त मिलेन नि बाउ। भगवान्ले मेरो सानो बनाएर पठाएन त अब म के गरौँ?
अब त म बुढो भइसकेँ, सबै तेरो हातमा छ। अब त तैँले मलाई यो घरमा नाता नातिना देला भनेर सोचेको पनि छैन। भएको एउटी बुहारीले पनि यो घर छोडेर जाने कुरा गर्दैछ। अब म तेरो लागि केही गर्न सक्दिनँ।
अब यस्तो सोध्छौ भने त्यस्तो जडीबुटी ल्याइदेऊ कि यो घरमा सन्तानको भरिभरा हुने र लक्ष्मीले बास गर्ने।
अब तैँले हाम्रो लोग्ने स्वास्नीको कुरा पनि बाउला भन्न थालिस् होइन? यो घर मेरो कमाइले चल्या छ कि तेरो कमाइले चल्या छ? हँ, किन भन्नु लोग्ने स्वास्नीको कुरा चाहिँ?
अनि हजुरले मेरो पीडा नै बुझ्नुहुन्न, मेरो मनको कुरा कसलाई भन्नु? मैले सक्दिनँ भन्दा नि हजुरले जबरजस्ती गर्नुहुन्छ।
अब मसँग सहेर बस्दैनस् भने म अर्को ल्याउन पनि सक्छु, बाटो तताए हुन्छ। किन यसरी बस्छस् त? तेरो मनको कुरा म लोग्ने भएपछि मलाई भन्ने कि मेरो बाउलाई भन्छस्?
छि, हजुर त खालि नराम्रो मात्रै सोच्नुहुन्छ। हजुरले मेरो पीडा कहिले बुझ्ने कोसिस नै गर्नु भएन।
भो धेरै कुरा नगर मसँग। प्रिया, किन उता फर्केर सुतेको? यता फर्क न।
मलाई नचलाउ है दिपक, मलाई साह्रै गाह्रो भइरहेछ।
एउटा लोग्नेको इच्छा चाहना नबुझ्नेले के मैले स्वास्नी भन्नु?
मैले हजुरको इच्छा नबुझेको भए आजको दिनसम्म के भयो त? आजसम्म हजुरले जसरी चाहना राख्नुभयो त्यसरी नै म प्रस्तुत भएँ। आज मलाई गाह्रो भएको छ, म सक्दिनँ भन्दा मेरो कुरा किन सुन्नुहुन्न?
प्रिया, एकछिन मेरो इच्छा चाहनालाई बुझ न तिमीले, प्लिज।
बाबा सुतिरहनु भएको छ, बाबालाई डिस्टर्ब हुन्छ। के किचकिच गरेर चुप लागेर सुत्नु न।
मैले किचकिच गरेँ रे तँलाई त?
प्लिज दिपक, छोडिदिनु न, लास्टै गाह्रो भएको छ।
दीपक, के को झगडा गर्दै बसेको? मलाई आनन्दले सुत्न पनि दिँदैनस्।
तिमी कान थुनेर सुत न बाउ, किन हाम्रो झगडा सुनेर बसेको त? छोराले के चाहन्छ तिमीलाई थाहा छँदैछ नि, मैले सम्झाइराख्नु पर्ने हो र?
हे दैव, मलाई माफ गरिदेऊ।
मेरो चाहना मेरै स्वास्नीले नबुझेपछि अरू कसले बुझ्छ? भोलिदेखि बाहिरै बस्छु, हुन्छ? तैँले मान्छेस् यो कुरा? के गर्ला प्रिया तिमीले?
अब म यो घर छोडेर जान लागो। हजुरको चाहनालाई म मरेतुल्य भएर सहन सक्दिनँ, बुझ्नुभयो? हजुरले मलाई युज मात्र गर्न ल्याएको महसुस गराउनुहुन्छ। माया के हो भन्ने कुरा हजुरलाई थाहा नै छैन। मलाई राक्षस जस्तो लाग्न थालेको छ आजभोलि हजुरलाई देख्दा। मेरो इच्छा चाहना सपनालाई कहिले बुझ्नु भएन।
त्यस्तो नभन न प्रिया, तेरो लागि म छु त।
हजुर मेरो लागि के हुनुहुन्छ? म त हजुरको मात्र ओछ्यान बनेको छु। एउटा श्रीमती के हो भनेर नै बुझ्नुहुन्न तपाईँ। अब म मेरो माइत जाँदैछु, मलाई नरोक्नुहोस्।
त्यसो नभन्न, तँ यो घर छोडेर गइस् भने त यो घर त धेरै अँध्यारो हुन्छ। नारी नभएको घर त मसान घाट जस्तै हुन्छ। अबदेखि तेरो इच्छा विपरीत म केही गर्दिनँ। प्लिज यो घर अनि मलाई छोडेर नजान, यो घर त शून्य हुन्छ फेरि। अबदेखि म प्रमिस गर्छु तिमीलाई कुनै कुरामा पीडा हुन दिन्न। प्लिज नजाऊ न प्रिया। मेरो बाबाको पनि सपना छ, त्यो सपना तँबाट पुरा हुन्छ भनेर सोचिराखेका छन्। प्लिज प्रिया।
बाबा जाऊ हिँड्नु खाना खान, औषध खानु ढिलो होला। फेरि औषध खानु ढिलो भयो भने हजुरलाई पछि गाह्रो हुन्छ।
मेरो के चिन्ता लिन्छौ, छोडिदेऊ बुहारी। फेरि म बुढोलाई स्याहार्दा स्याहार्दै तिमीलाई झर्को भइसक्यो होला। आफ्नै छोरोले त यो बुढो बाउको ख्याल गर्दैन, झन् तिमी त यो घर छोडेर जाँदैछौ। व्यर्थैमा मेरो चिन्ता लिएर नबस नानी। मलाई खान मन लागेछ भने खाउँला, खान मन लागेनछ भने नखाउँला।
के भन्नुभएको बाबा हजुरले?
आफ्नो स्वास्थ्यसँग पनि यसरी खेलबाड गर्नुहुन्छ त? खाना खानालाई हात धुनुहोस्।
बुहारी, मेरो यति धेरै ख्याल राख्दा यो घर उज्यालो दियोले भरिपूर्ण भएको जस्तो लाग्छ। तर तिमी जब यो घर छोडेर जान्छौ भन्दा मलाई दुःख लाग्छ। जिन्दगीमा कति धेरै दुःख भोग्नुपर्छ। जे जस्तो भए पनि तिम्रो हातमा छ। मेरो इज्जत ढाकिदेऊ बुहारी नानी। मान्छेले कुरा काट्ने बाटोलाई बन्द गरिदेऊ। हात जोड्छु म तिमीलाई। म त तिमीलाई बुहारी भए पनि आफ्नो छोरी मान्छु। तिमीलाई पनि माइत गएपछि आफ्नो घर गरेर खानु सकिनछे अनि फर्केर आइछे भन्ने किन बनाउनु? फेरि पनि यो घरमा बुहारी टिकिन भन्ने किन पार्नु? अनि समाजको अगाडि किन नराम्रो बनाउनु?
हो बाबा, म अब हजुरको खुसीको निम्ति भए पनि यही घरमा बस्छु। अब त खुसी हुनुहुन्छ नि? ल हात धुनुहोस्, म खाना पस्किन्छु।
किन मैले चाहे जस्तो केही भएको छैन? आफ्नै स्वास्नीले मेरो चाहना बुझ्दैन, किन होला? यसलाई त म आज छोड्दै छोड्दिनँ। भगवान्ले नि मलाई हतियार ठुलो बनाएर पठाए त म के गरौँ त? सहेर बस्छ भने बस्छ, होइन भने म के गरौँ त? आज त बाउ पनि छैनन्, आज त मैले चाहे जसरी मजा लिन्छु, जेसुकै होस्। फेरि I love you. आज त बाउ पनि घरमा छैनन्।
दीपक, रक्सी खाएर आउनुभएको? त्यसो भए तपाईँ बाबाको ओछ्यानमा गएर सुत्नुहोस्, मसँग नसुत्नुहोस्। खुरुक्क जानुहोस्।
त मलाई बाउको ओछ्यानमा सुत भन्ने? आज तँलाई मैले चाहे अनुसार युज गर्छु, जे गर्न सक्छस् गर।
बुहारी, कहाँ जान लागेकी?
बाबा, राति दीपकले रक्सी खाएर आएर मलाई नराम्रो व्यवहार गर्यो। मलाई आजसम्म हजुरले छोरीको जस्तो व्यवहार गरेर राख्नुभयो, तर जोसँग जीवन बिताउँछु भनेर उसैको नामको सिन्दुर लगाएर आएँ, उसैले मेरो कुरा नबुझेपछि म यो घरमा बस्नुको कुनै औचित्य छैन बाबा।
के भनिस् तैँले? स्वास्नी भएपछि हरेक रात लोग्नेको चाहना के हुन्छ बुझ्नु पर्दैन तैँले? अब मसँग भगवान्ले वरदान दिएको त्यही अङ्ग छ त म के गरौँ? काटेर फाल्न मिल्दैन क्यारे? म जसरी खुसी हुन्छु त्यसरी नै खुसी लिन्छु।
एउटा नारीको खुसी के हो बुझेको छ तैँले?
उसलाई पनि आफ्नो इज्जत प्यारो हुन्छ। तैँले नारीलाई खेलाउन ठानेर हुन्छ? नारी भनेको घरको लक्ष्मी हो, बुझिस् कुलङ्गार? फेरि तैँले गर्दा मेरो कति बेइज्जत भएको छ, किन बुझ्दैनस् मेरो कुरा?
मसँग नाता नातिना किन चाहियो भन्छौ बाउ? तिमीलाई थाहा छ त मसँग कुनै पनि केटी टिक्दैन भनेर। यो जान्छ भने जान दे हुन्छ, उसैले सहन सक्दैन भने किन राख्नु बेकारमा? जो प्रिया, तिमी जान सक्छौ, तर एउटा कुरा याद राख, भोलिको दिनमा मेरो नाम लिएर नचाहिने कुरा बाहिर आयो भने राम्रो हुँदैन। तिमी आफ्नै खुसीले यो घर छोडेर जाँदैछौ, त्यो पनि याद राख।
के गर्नु नानी, मेरो भाग्यमा खोट रहेछ। पूर्व जन्ममा पाप नै गरेको रहेछु नानी, र यसले जन्म लियो। यो जन्मदा शून्य भएको घर अब सधैँ शून्य नै हुने भयो। ठिक छ नानी, राम्रोसँग जाऊ र आफ्नो ख्याल गर। अनि तिम्रो बाबा मम्मीलाई पनि मैले धेरै सम्झेको छ भन्थ्यो है। यस्तो अपराधीसँग आएर तिम्रो जीवन बर्बाद हो, माफ गर मलाई। अबको दिन तिम्रो राम्रो होस्।
हस् बाबा, औषधि खान बिर्सिनु होला, समयमै औषधि खानुहोस् है।
हे भगवान, कुन जुनीको पाप भोग्दैछु